पार्टीहरूले चुनावी अभियान चलाइरहेछन् त्यो चाहिँ गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ हामी चाहिँ। किनभने त्यो पुरानै तरिकाले पुरा अब तपाईँको चाहिँ एकदम अब धेरै मिडियाबाजी गरेर मासहरू उतारेर होइन, अब त्यो चाहिँ अब पैसाहरू व्यापक रूपमा खर्च गरेर भयङ्कर हल्लाखल्ला गरेर चुनाव जितिन्छ भन्ने जुन खालको हाम्रो एउटा मनस्थिति छ, त्यो जुन एउटा भाष्य पनि हामीले जुन निर्माण गरेका छौँ त्यो चाहिँ हामी अलि त्योभन्दा अलि पृथक छौँ हामी चाहिँ। किन भन्दाखेरि हामी अब एजेन्डाले अलिकति जनताको मन जितेर, अझ हाम्रा त कतिपय उम्मेदवारहरू त एक रुपियाँ उठाएर हरेक जनतासँग एक रुपियाँ उठाएर झन् चुनावमा उहाँहरू प्रत्यक्ष लागिरहनु भएको छ होइन।
ए हजुर।
भन्दाखेरि अहिले चाहिँ पनि अब हाम्रो साथीहरू कति अब हाम्रो जेनजीहरू पनि अहिले उठ्नुभएको छ। अब जेनजीहरू अब हामीले यत्रो जेनजी आन्दोलन भयो, यो एउटा ऐतिहासिक र एउटा चाहिँ विश्वलाई नै चकित पार्ने किसिमले एउटा ठुलो सन्देश दिने किसिमको भनौँ न यो चाहिँ एउटा आन्दोलन भयो, यो चाहिँ विद्रोह भयो यो जेनजी। अनि के यही अहिलेको चुनाव जुन प्रणाली छ अथवा जुन खर्चिलो निर्वाचन प्रणाली छ अथवा त्यही पुरानो अनुहार होइन, अथवा त्यही खालको चाहिँ अब जनतालाई किनेर म चाहिँ जित्छु भन्ने खालको जुन खालको एउटा मानसिकता छ, त्यसरी गरेपछि त अब हामी जस्ता मान्छे त कसरी उठ्ने भनेर कति साथीहरू चाहिँ निराशा हुनुभएको छ र अब म त उठ्दैन भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। हेर्नुहोस्, अब यहाँ जो अब मान्छे जति हामी पछाडि लाउन सक्यौँ, जति हामीले खर्च गरेर मान्छे किन्न सक्यौँ, अघि पछि लाउन सक्यौँ, अनि हामी सबैले चाहिँ ओहो यही पार्टी हो अब अगाडि बढ्ने र यसलाई नै हामीले सहयोग गर्नुपर्छ भन्ने जुन मानसिकता छ यसले अलिकति हामीलाई अलिकति ऊ पनि गराएको छ हेर्नुहोस् होइन।
त्यो हजुरहरूको चाहिँ भन्न खोजेको अब एजेन्डाबाट चाहिँ मतदाता प्रभावित पार्नुपर्छ भन्ने।
होइन अब हामी होइन आफू गरिरहेछौँ, हामी चाहिँ घर दैलो गरेका छौँ, सानोतिनो भेलाहरू गरेका छौँ होइन, थोरै सोसियल मिडियाहरू प्रयोग गरेका छौँ, हाम्रो चाहिँ IT ग्रुपहरू पनि छ। अब हाम्रो विचारहरू, हाम्रो एजेन्डाहरू, हाम्रो पार्टी किन के का लागि हामी किन चुनावमा होमियौँ अथवा हामीले चुनाव जितेपछि हामी के गर्छौँ भन्ने खालको कुरा चाहिँ हामीले आफ्नो एकदम सभ्य तरिकाले एकदम निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ त्यो गरिरहेछौँ। तर अहिले जुन खालको छ नि पुराना पार्टीहरू त्यही पुरानो स्टाइलले, नयाँ पार्टीहरू चाहिँ अलिकति पपुलरिजमको हिसाबले अलिकति त्यसरी गएर चाहिँ यसरी यो चाहिँ देशलाई यसले निकास चाहिँ दिँदैन भन्ने चाहिँ हाम्रो चाहिँ तर्क हो हेर्नुहोस्।
अनि हजुरहरूको यति बेला चाहिँ जस्तो जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा यो निर्वाचन हुँदैछ होइन, हजुरहरूले यस बेला चाहिँ अलिक मूलभूत रूपमा कस्ता किसिमका एजेन्डाहरू अगाडि सार्नु भएको छ, के छ?
अब यस्तो छ हेर्नुहोस् है, त्यही मेरो अब अहिले धेरै पार्टीहरूको अब प्रतिबद्धता अथवा घोषणापत्रहरू चाहिँ बाहिर आइरहेछन्, यहाँहरूलाई थाहा नै छ। हामीले पनि हिजो मात्रै हाम्रो प्रतिबद्धता पत्र हामीले चाहिँ सार्वजनिक गऱ्यौँ। अब हाम्रो के हो भन्दाखेरि अब देश एकदम सङ्कटमा छ हेर्नुहोस् है, एउटा विषम परिस्थितिमा छ, जनताहरूमा ठुलो निराशा छ होइन, अर्थतन्त्र चाहिँ एकदम गिर्दो अवस्थामा छ, बेरोजगारीको समस्या ठुलो छ, युवाहरूले देशमा सपना देख्न छोडिसके होइन। अब यो धेरै अब हामीसँग हिमाल पहाड मधेस तराई छ, हामीसँग विभिन्न जात जाति लिङ्ग धर्म छन् होइन। अब अहिले चाहिँ भू राजनीति पनि हामीसँग एकदम विषम परिस्थितिमा छ हेर्नुहोस्। अनि यो सबै यो देशलाई माया गर्ने, देशलाई बनाउने चाहिँ चाहिन्छ भन्ने लागेर हामी भएका हौँ। हामीले अहिले हामीले के हो भन्दाखेरि हाम्रो घोषणापत्रमा के छ भन्दाखेरि हामीले घोषणापत्र परम्परावादी घोषणापत्र हामीले बनाएको छैनौँ होइन। हामी यो गर्छौँ यो गर्छौँ भनेर अहिले तपाईँले धेरैका घोषणापत्र होइन, महत्त्वाकाङ्क्षी जो अहिलेसम्म तपाईँको 2048 सालदेखि लेखेका घोषणापत्रलाई कति कार्यान्वयन गरेका छन् त, त्यो त एकदम महत्त्वाकाङ्क्षी के र जनताले पत्याउनेवाला पनि छैन नि त्यो कुरा।
महत्त्वकाङ्क्षी भन्न खोजेको।
फेरि के भने यो गर्छौँ त्यो गर्छौँ चाहिँ भन्ने, तर कसरी गर्छौँ पनि भन्ने छैन के। हाम्रो घोषणापत्र त के हो भन्दाखेरि हामीले चाहिँ यो गर्छौँ तर यसरी गर्छौँ र जति गर्न सक्छौँ त्यो गर्छौँ। र अहिले जुन खालको अर्थनीतिका कुराहरू छन्, जुन सामाजिक मुद्दाहरू छन्, रोजगारीका कुराहरू छन्, तपाईँको चाहिँ निर्वाचन प्रणालीका कुराहरू छन्, अहिले विभिन्न जात जाति लिङ्ग धर्म यो विभिन्न खालका संस्कृतिहरू छन्, तिनको पनि हामीले कसरी जगेर्ना गर्ने, कसरी त्यसलाई उ गर्ने होइन। यिनी चाहिँ अब हाम्रा चाहिँ भौतिक संरचनाका कुराहरू, पूर्वाधारका कुराहरूदेखि लिएर यिनी कुरालाई चाहिँ हामीले चाहिँ अब हामीसँग त्यस्तो खालको अब एउटा भिजनरी नेता पनि हुनुहुन्छ हाम्रो पार्टीभित्र, हामीसँग त्यो खालको चाहिँ एउटा विज्ञता भएका टिमहरू पनि छन् र हामीले चाहिँ त्यो गर्न सक्छौँ भन्ने हामीले त्यो क्षमता पनि राख्छौँ होइन, त्यो क्षमता पनि राख्छौँ।
जस्तो नि हजुर चाहिँ अब तपाईँ आफै पनि समानुपातिकतर्फको उम्मेदवार हुनुहुन्छ होइन, धेरै समय चाहिँ दलित र दलित महिलाका अधिकारको क्षेत्रमा पनि काम गर्नुभयो। अब के देख्नुहुन्छ अब चाहिँ मतदाताहरूको तपाईँप्रतिको मतदाताहरूको हुन्छ नि प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? तपाईँका शुभेच्छुकहरू समर्थकहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई के भनिरहनु भएको छ?
अब म अब केही देश दौडातिर पनि लागिरहेको छु होइन, अब धेरैलाई मैले भेट्ने उ गर्ने उहाँहरूको विचार बुझ्ने पनि छ।
हजुर हजुर।
अब पहिलाको भन्दा अहिलेको चुनाव अलिक फरक किसिमको छ। एक त यो नियमित निर्वाचन पनि होइन, यो विशेष परिस्थितिबाट ल्याएको होइन एउटा यो निर्वाचन हो। त्यसैले अब जनताहरूमा एउटा त यो जेनजी आन्दोलन पछिको जुन परिस्थिति सिर्जना भएको छ यसले पनि जनताको मनस्थिति अलिक फरक छ। दोस्रो के छ भन्दाखेरि चाहिँ अब यो नेपाल भनेको चाहिँ बहुजाति, बहुधार्मिक, बहु होइन यो भाषिक अथवा बहु विविधतामा रहेको देश हो। अब यसमा चाहिँ अब सबैको विकास हुनुपर्छ, सबैको समृद्धि हुनुपर्छ, सबैको समान सहभागिता हुनुपर्छ। अनि चाहिँ लोकतन्त्र, अब हामीले अहिले भनेका छौँ नि प्रगतिशील लोकतन्त्र उन्नतिशील राष्ट्र भनेर हाम्रो चाहिँ नारा छ होइन। अब हामीले लोकतन्त्रलाई पनि एउटा प्रगतिशील हुनुपर्छ। त्यो प्रगतिशील त्यति बेला मात्र हुन्छ जति बेला हाम्रो जुन खालको एउटा हामीले एउटा इन्द्रेणी राष्ट्रवादको पनि हामीले चाहिँ एउटा परिकल्पना गरेका छौँ। त्यस कारणले गर्दाखेरि अनि मात्रै उन्नतिशील राष्ट्र बन्छ। सबैले ओनरसिप लिनु पऱ्यो नि त, अपनत्व लिनु पऱ्यो नि त, सबैको विकास हुनु पऱ्यो, सबैको समृद्धि हुनु पऱ्यो, सबैको सहभागिता हुनु पऱ्यो भन्ने खालको एउटा सोच चाहिँ जनतामा चाहिँ छ हेर्नु, आम मतदाताहरूमा के एउटा आम मतदाताहरूमा। त्यसैले अब पहिला जस्तै अब यो विशेष गरेर पुराना र अहिलेका नेता, अहिलेका नयाँ भन्ने पार्टीहरूले पनि नयाँ त हुन्, वैकल्पिक होइनन् भन्छु म चाहिँ हेर्नुहोस् होइन। तिनीहरूले पनि अब जसरी अहिले चाहिँ एउटा हुइम चलेको छ त्यसले सबै हाम्रो पक्षमा छन् भन्ने कुरा चाहिँ त्यो बुझ्नु पनि त्यति मलाई चाहिँ सान्दर्भिक छैन जस्तो मलाई लाग्छ कि हेर्नुहोस् है।
सान्दर्भिक छैन।
किन भन्दा नेता अब चाहिँ अलि इमान्दार, अब भनौँ न एउटा भुइँ एउटा समाजलाई चाहिँ एकदमै सूक्ष्म तरिकाले बुझेको लडेको मान्छे पनि आउनुपर्छ भन्ने त्यो मध्येमा म पनि एउटा पर्छु नि त। तपाईँको चाहिँ म त एउटा जिन्दगीभरि चाहिँ एउटा समाजमा एउटा त्यहाँको पत्र पत्रलाई मैले केलाएर हेरेको छु, मैले बुझेको छु र त्यसलाई कसरी काम गर्नुपर्छ भन्ने चाहिँ मसँग त्यो खालको एउटा भिजन पनि छ, त्यो खालको योजना पनि छ, त्यो खालको मसँग प्रतिबद्धता पनि छ र मसँग त्यो क्षमता पनि म राख्छु भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले गरेको योगदानको त अब खास कदर छैन नि। अहिले चट्टै मान्छेहरू आइसकेपछि त्यो नै हो सबै भन्ने खालको बुझाइ पनि त ठिक होइन नि त।
जस्तो नि अब यो चुनावमा चाहिँ संविधान संशोधनको कुराहरू पनि उठिरहेको छ, मुद्दा पनि कतिपय दलहरूले आफ्नो उसमा पनि उठाइरहेका छन् होइन। हजुर चाहिँ के देख्नुहुन्छ अब जस्तो सीमान्तकृत समुदायको मुद्दालाई कसरी समेट्न आवश्यक छ? अबको संविधान, अब हामीले संविधान संशोधन गर्दाखेरि दलितका भनौँ, अल्पसङ्ख्यकका भनौँ अथवा अझ भनौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि छन्, दलित छन्, सीमान्तकृत समुदाय छन्, उनीहरूलाई चाहिँ नि कुन रूपमा सम्बोधन गर्न सकिएला? संशोधन गर्ने विषयहरू यो संविधानले केही अप्ठ्यारो असहज स्थिति गराएको छ कि के छ हजुरको अनुभवमा?
होइन, यस्तो छ, अब असहज त छैन। हेर्नुहोस्, यो संविधान पहिलाका संविधानभन्दा धेरै उत्कृष्ट संविधान छ र अरू देशसँग तुलना गर्दाखेरि यो संविधान उत्कृष्टै संविधानमा पर्छ। तर समस्या के हो भन्दा त्यसको उचित रूपमा चाहिँ कार्यान्वयन नभएको मात्रै हो र त्यसको साथसाथै केही कुराहरू चाहिँ यसका चाहिँ अब संशोधन हुनुपर्छ। किनभने हामीले त डे वानदेखि नै हाम्रो पार्टीले जति बेला नयाँ शक्ति भनेर हामीले सुरु गरेदेखि नै यो संविधान भनेको आधा गिलास भरि र आधा गिलास खाली हो होइन। यसमा थुप्रै शासकीय स्वरूपका कुरादेखि लिएर केही अब केही समुदायका मुद्दाहरूले अझै पनि यसले राम्रोसँग सम्बोधन गर्न सकेको छैन। अर्को कुरा जस्तो तपाईँको महिलाका कुराहरू, अहिले तपाईँको न्याय यो धारा 42मा चाहिँ सामाजिक न्यायको कुरा गरेको छ कि हाम्रो राज्य त्यसरी चलेको छ त, पार्टीहरू त्यसरी चलेका छन् त? छैन नि त। धारा तपाईँको 24 छ, होइन, समानताको हकमा धारा 24 मा छुवाछुत विरुद्धको, जाति छुवाछुत विरुद्धको व्यवस्था छ, त्यसलाई कति तपाईँको अक्षर पालना भएको छ, होइन? अनि महिला सम्बन्धी हक छ 38मा, दलितको हक छ, तर त्यसलाई कार्यान्वयन चाहिँ गरिएको छैन। कार्यान्वयन गरेको भए जनतामा एक किसिमको चाहिँ सन्तुष्टि हुन्थ्यो होला। त्यो कार्यान्वयन नहुँदाखेरि चाहिँ जनतामा चाहिँ एक किसिमको चाहिँ असन्तुष्टि, निराशा चाहिँ भएको छ। धारा 18 ले समानताको कुरा गरेको छ, कहाँ छ त समानता भन्नु न, कहाँ छ त तपाईँको समानता, कुन क्षेत्रमा छ त समानता? भनेपछि संविधानमा एउटा कुरा छ, कार्यान्वयन हुन सकेको छैन। त्यसैले ती कुराहरूलाई चाहिँ संविधानको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ शासकीय स्वरूपको कुराहरू, अर्को चाहिँ महिलालाई जुन 33% को कुरा गरेको छ त्यो फेरि कुन महिला, कुन समुदायको, कुन क्षेत्रको भन्ने कुरा पनि स्पष्ट चाहिँ नीति बन्नुपर्छ भन्ने हो के। हेर्नुहोस्, अहिले पनि त 33% भित्रमा, अब 33% पनि होइन, महिलाको त बराबरीको कुरा हो नि त, होइन, बराबरीको कुरा हो नि त, हामी त समानताको कुरा गरेको छ त संविधानले भनेपछि त्यहाँमा केही कुराहरू सुधार गर्नुपर्ने छ यो संविधानलाई, त्यो चाहिँ सबैले अपनत्व हुने गरेर त्यसमा सुधार हुनुपर्छ भन्ने हो हाम्रो। त्यसैले यसलाई पुनर्बनाउनको लागि आधा गिलास खालीलाई चाहिँ भरेर पूर्ण गराउँ भन्ने हाम्रो पार्टीको यो पहिल्यैदेखिको नै हाम्रो एजेन्डा हो यो चाहिँ।
जस्तो हजुरहरूको चाहिँ अब यो 21 गतेको चुनावको सन्दर्भमा चाहिँ देशभरको उम्मेदवारहरूको अवस्था कस्तो छ, उहाँहरूको पोजिसन अहिलेको हेर्दाखेरि, माहौल हेर्दाखेरि कस्तो देख्नुहुन्छ होइन? कति चाहिँ नि उम्मेदवारहरू अहिले चाहिँ 165 क्षेत्रमै हुनुहुन्छ कि कसरी?
होइन, अहिले हाम्रो चाहिँ हामीले खास 92 ठाउँमा उठाएको थियौँ र त्यसपछि किनभने हामी भर्खरै अब यो प्रगतिशील लोकतान्त्रिक पार्टी त जेनजी आन्दोलनपछि भर्खरै हामी बनेको पार्टी हो।
हजुर।
हामीले न यसलाई कुनै सङ्गठन बनाउन पाएको थियौँ। हामी इभन तपाईँको विभिन्न क्षेत्रबाट, विभिन्न समूह, विभिन्न अभियानबाट आएका मान्छे बिचमा पनि हाम्रो चिनजानहरू छैन कि अन्तर्घुलो नै भएको छैन। हेर्नुहोस्, हामी त्यसो एकैपटक हामी चाहिँ के भयौँ त चुनावमा होमिनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी सबै ठाउँमा उठाउन सकेनौँ। अनि तर हामीले चाहिँ अहिले हाम्रो 87 ठाउँमा हाम्रो चाहिँ चुनावमा हामी चाहिँ होमिएका छौँ प्रत्यक्षमा चाहिँ।
प्रत्यक्षमा। हजुर।
अब 87 ठाउँमा चाहिँ अब हाम्रा केही ठाउँ चाहिँ एकदम मजबुत छन्, हामीसँग चाहिँ मजबुत छन्, हाम्रो जित्ने धेरै सम्भावना भएको ठाउँ छ। तर कुरा के त्यही हो कि अब हामीले चाहिँ अब धेरै हामी पैसा खर्च गर्ने हामी त्यो पार्टी परेनौँ होइन। हामी त एउटा के अरे यो भ्रष्टाचार उन्मूलन हुनुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा छ होइन। किन हामीसँग जेनजी पनि हाम्रो अध्यक्ष परिषदमा हुनुहुन्छ, जेनजी हाम्रो ठुलो टिम हामीसँग छ, जसले चाहिँ प्रमुख मुद्दा भनेको नै अहिले सबै नेपाली, तपाईँ हामी सबैको प्रमुख मुद्दा भनेको नै यो देश चाहिँ एकदमै भ्रष्टाचारबाट असाध्यै भ्रष्टाचार मौलायो, अब यसलाई चाहिँ भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भन्ने किसिमको मुद्दा भए हुनाले अब हामी चाहिँ अब मैले अघि नै भने नि, अब आर्थिकका कारणले हामीलाई अलिकति समस्या चाहिँ परेकै छ। हेर्नुहोस्, फेरि जनता पनि बुझ्दैनन् के हेर्नुहोस् है। अब जो जसले अब तपाईँको चाहिँ अलिकति हाइफाई गर्छ, जसले चाहिँ खर्च गर्न सक्छ, त्यस्तै परे खर्च दिन सक्छ, त्यही पार्टीलाई चाहिँ हामीले चाहिँ जिताउँछौँ, त्यहीलाई पठाउँछौँ। उसले गरेको खर्च त पछि त्यो साउ ब्याजसहित उसले चाहिँ उठाउने हो नि त, त्यो त हो कि होइन भन्नु नि, त्यो हामी बुझ्दैनौँ कि जनताहरू। हेर्नुहोस्, उसले जति चुनावमा खर्च गरेको त्यसको डबल तेबर उसले उठाउँछ, किन गरे हो त भने के खर्च उम्मेदवारले किन खर्च गर्छन् भन्दाखेरि चाहिँ जितेपछि त्यसको साउ ब्याजसहित उसले चाहिँ दोबर तेबर उसले कमाउने किसिमले अहिले भइरहेछ त्यही चाहिँ। तर त्यसको त हामी चाहिँ एगेन्स्टमा हो नि त, त्यसको त विरुद्धमा हो। त्यसैले आर्थिक रूपमा र अलिकति यो जुन बाहिर माहौल जुन खालको हाइफाईको माहौल छ त्यसले अलिकति काहीँ कतै उनीहरूलाई थोरै उग्राएको हो कि भन्ने चाहिँ छ मैले मेरो एउटा हेर्दाखेरि। तर हाम्रो साथीहरू चाहिँ एकदम सशक्त रूपमा चाहिँ।